हरि ओम। स्वस्ति श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। कृष्णाय वासुदेवाय देवकी नन्दनाय देवगोपकुमाराय गोविन्दाय नमो नमः। बोली भागवत भगवानको आउनु समादरणीय भक्तजनहरू, हजुर यत्र त्यत्र हुनुहुन्छ। दिवाकालीन सत्रको भोजन प्रसादी भइसकेको छ भने श्रीमद् भागवत कथाको तृतीय दिवसको दिवाकालीन सत्रमा हामी सबैजना उपस्थित भइसकेका छौँ। हजुरहरू अब सबैजना यो एक व्यासपीठको अघिल्तिर कार्पेटमा आएर भव्य र सभ्य तरिकाले सबैजना बसिबक्सेला। सबैको जय होस्, सबैको कल्याण होस्, भगवान्ले सबैको रक्षा गरून्, सबैको मनमा शान्ति होस्, अनुहारमा कान्ति होस्। र बुवा आमा जसको पनि तुलादानको लागि ल्याउनु भएको छ उहाँहरूको सबैको जय होस्। उहाँ जस्ता सुपुत्र, उहाँ जस्ता छोरा बुहारी सबैले प्राप्त गरून् र सबै हाम्रो आमा बाबाहरूको मनोकाङ्क्षाहरू पूर्ण होस्, भगवान्सँग यही प्रार्थना गर्दछौँ। जीवनमा जबसम्म हामीसँग केही कुरा हुन्छ तबसम्म त्यसको हामी महत्त्व बुझ्दैनौँ। जब त्यो हामीबाट टाढिन्छ, कहिल्यै नफर्किने गरी जान्छ, तब त्यसको महत्त्वहरू हामी बुझ्दछौँ। जीवनमा आमा बुवा हामीसँग हुन्जेलसम्म उहाँहरूको हामीलाई त्यति वास्ता लाग्दैन होला, अलिअलि माया त हुन्छ, तर पनि जब हामीलाई छोडेर यो संसारदेखि आमा बुवा टाढा हुन्छन् तब हामीलाई बहुत याद आउँछ। एकैचोटि देख्न पाए हुन्थ्यो, एकैचोटि भेट्न पाए हुन्थ्यो, अब फर्केर आइदिए पनि हुन्थ्यो, होइन? तर हामीले आफ्नै हातले जलाएर आएका हुन्छौँ र पनि अझै विश्वास गर्छौँ बरै कतै आउनुहुन्छ कि। तसर्थ बेला छँदै आफूसँग भएको कुराहरूको महत्त्व जानौँ। हामी त कस्तो छ भने जबसम्म हामीसँग छ त्यसका नराम्रा कुराहरू मात्रै हामीलाई थाहा हुन्छ। जब त्यो हामीबाट जान्छ तब त्यसका राम्रा कुराहरू मात्रै हाम्रो अघिल्तिर आउँछन्, नराम्रा कुराहरू सबै बिर्सिदिन्छौँ। ढुङ्गा एउटा पानीमा खस्छ त त्यो आफ्नै ओजनले गर्दा पानीमा डुब्दछ। तसर्थ अहङ्कार, त्यो अहङ्कारले, अहङ्कारको भुमरीमा, अहङ्कारको तलाउमा हामी आफै नडुबौँ। अहङ्कार भन्ने चिज कस्तो छ भने यसले कहिल्यै कसैको भलो गर्दैन। समाजमा सकिन्छ भने सबैसँग मिलेर बसौँ, भागवत भगवानको प्रिय बनौँ र आफ्नो कर्ममा विश्वास गरौँ। सधैँ अर्काकै कुरा काट्ने, अर्काको कुभलो गर्ने, अर्काको नराम्रो सोच्नेले गर्दा आफ्नो पनि एक दिन नराम्रो हुन्छ। अलिकता आपत्ति आयो भन्दैमा हामी आत्तिहाल्छौँ र अलिकता खुसी भयो भन्दैमा हामी हर्क मात्ति पनि हाल्छौँ। तसर्थ दुःख आपतलाई सहन गर्न सिकौँ, दुःख आपतलाई सजिलै व्यतीत गर्न सिकौँ र सुख आएको बेला पनि आफूलाई धैर्य धारण गर्न सकौँ। दुध धेरै उम्लिन्छ, आगोमा पोखिन्छ, हैन? तर पानी उम्ले पनि कहिले आगोमा पोखिँदैन। पानीको जस्तो स्वरूप बनाऊ, जस्तो ठाउँमा राखिदियो त्यस्तै बन्छ, जस्तो कलर हालिदियो त्यस्तै कलर दिन्छ, जस्तो भाँडामा राखिदियो त्यस्तै रूप बनाइदिन्छ। आफू पनि हाम्रो जीवन पनि त्यस्तै बनाऊ, जुन समाजमा जहाँ राखे पनि त्यस्तै बन्न सकोस्, जसको हृदयमा पनि बस्न सकोस्, जसको मन मस्तिष्कमा पनि बस्न सकोस्। त्यो सजिलो काँडा जस्तो नबनाऊ, जता पनि बिजाइराख्ने, जता पनि बिजाइराख्ने, हैन? कैँची जस्तो नबनाऊ, जो कुरालाई पनि काटिराख्ने। सियो जस्तो बनाऊ, जता पनि जोडिराख्ने, जता पनि जोडिराख्ने। जीवन सुमधुर छ, यसलाई जिउन जाने भने यो गृहस्थी जीवन जस्तो सुन्दर केही पनि छैन। तर यसैलाई हामीले जिउन जानेनौँ, यसैलाई हामीले सदुपयोग गर्न जानेनौँ भने यो बडो कष्टपूर्ण छ। भगवान्ले हामीलाई बहुत कुछ दिएका छन्। भगवान यस्तो छ कि उसलाई हामीले प्रेमै नगरे पनि उसले हामीलाई अनवरत प्रेम गरिरहन्छ, तर पनि हामी चिन्न सक्दैनौँ भगवान्लाई। प्रेम वायु जस्तो हुनुपर्छ। हेर्नुहोस्, हामीलाई थाहै हुँदैन, होइन? हामीलाई थाहै हुँदैन र पनि अनवरत हाम्रै वरिपरि डुलिरहन्छ। त्यो खालको भाव होस् मनमा, त्यो खालको भक्ति होस् मनमा। भगवान भक्ति त हामी गर्छौँ, तर आपत्ति पऱ्यो भने मात्रै भगवान भक्ति गर्दछौँ। हे भगवान, मलाई आपत्ति पर्यो, यो आपत्तिबाट मलाई पार लगाइदेऊ, म जीवनमा हजुरलाई बहुत कुछ दिनेछु, बहुत पूजा गर्नेछु, हाम्रा बहुत कुरा हुन्छ। तर ती हामीले प्राप्त गऱ्यौँ भने सब बिस्तारै बिस्तारै भुल्दै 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 जान्छौँ। भगवान्ले कहिले यो तेरो यो मेरो भनेको छैन। सूर्यनारायण बिहानै आउनुहुन्छ, सबैलाई एकतारले उज्यालो दिनुहुन्छ। वायु भगवान अनवरत रूपमा सबैलाई बराबर वायु दिइराख्नु भएको छ। यो मेरो यो तेरो भनेको छैन। तर हामी भने जन्मेदेखि यो मेरो यो तेरो भनेको अन्तिम साससम्म पनि मेरो तेरै भनेर जिन्दगी जान्छ। तसर्थ यो मानव चोला एकैचोटि मिल्छ, यसलाई मिलेको हजुरले सदुपयोग गर्दै सधैँ दिव्य तरिकाले बडो मुस्कुराहटसँग भगवानको भक्तिमा लाग्दै जीवन व्यतीत गरौँ। घर परिवारमा बडो राम्रो मेलमिलाप गरौँ। स्वर्ग कहाँ छ भन्छ, नर्क कहाँ छ भन्छ। स्वर्ग नर्क यही छ। हेर्नुहोस्, अनेकौँ थरीका रोग व्याधिहरू लागेर हस्पिटलमा गएर चिरफाड गरेर अनेक सर्जरी गर्नु पर्यो भने त्यो नै नर्क हो। तर आफ्नो जीवन, आफ्नो शरीर स्वस्थ राखेर जीवन व्यतीत गर्नुभयो, परिवार हाँसी खुसी राख्नुभयो भने त्यही स्वर्ग हो, त्यही वैकुण्ठ हो। तसर्थ मनमा हरि छन्, मनको हरिलाई चिन्नु जरुरी छ। घरमा भगवान छन्, घरका भगवान चिन्नु जरुरी छ। जति नै तीर्थ व्रत गरे पनि घरमा आमा बुवालाई रुवाइएको छ, घरमा आमा बुवाका आँखाबाट आँसु झरेका छन् भने त्यो व्यर्थ रहन्छ। तसर्थ घरमा भएको भगवानलाई पहिलो चिन्नु जरुरी छ। मनमा शान्ति हुनु जरुरी छ, मनलाई शान्त राख्नु जरुरी छ, मनमा सोच सकारात्मक राख्नु जरुरी छ र अहङ्कार त्याग्नु जरुरी छ। जीवन जिउनु छ भने बडा दुःखमा पनि रमाएर जिउनु पर्दछ, हैन? बल्ल त जीवन जिएको जस्तो हुन्छ। सधैँ मलाई यो पुगेको छैन, मलाई त्यो पुगेको छैन भनेर अहङ्कार अहङ्कार गर्दा गर्दै एक दिन जीवन अन्त्य हुन्छ। तब सम्झिन्छ, ओहो, जीवनको अर्थै मैले बुझाएर रहेनछु। समय भन्ने कुरा त जसोतसो गइहाल्छ, त्यो राम्रो भए पनि गइहाल्छ, त्यो नराम्रो भए पनि गइहाल्छ। तर त्यसलाई हामीले कसरी व्यतीत गर्ने भन्ने कुरा हो। हिजोको दिन थियो, त्यो गइसक्यो, भोलिको दिन छ, त्यो आउने कि नआउने ठेगान छैन। आज हामीसँग छ, भएको आजलाई बडो दिव्य र सुन्दर बनाएर जिउँ। यहीमा जीवनको अर्थ छ, यहीमा जीवनको स्वर्ग छ। भागवत भगवानको आउनु समादरणीय भक्तजनहरू, अबलाई भने केही सूचना सम्प्रेषणको लागि यो ध्वनि यन्त्र हाम्रो भागवतका वरिष्ठ उद्घोषकज्यूलाई अर्पण गर्न चाहे। जय श्री कृष्ण।